छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापनसहित कार्यक्रम विसर्जन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष महेश राज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम सञ्चालन गर्दा त्रुटि पक्कै पनि भयो होला, माफी माग्दै म कार्यक्रम सञ्चालिका बिदा हुन्छु। हस्त, शुभ दिन, शुभ साहित्य, धन्यवाद।
म त न तोयानाथजी के बिरामी हो, म यो बिरामी हो भन्नु।
गरिब भयो क्या बेला त लास्ट।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू,
हाम्रो चन्द्रगिरीमा कम छ।
अन्य अतिथिज्यूहरू र विशेष त स्रष्टा तोयानाथ सुवेदीज्यू लगायत उपस्थित चन्द्रजी, उहाँलाई कहिलेकाहीँ म यस्तै वेबिनारहरूमा चाहिँ नाम सुन्ने गर्थेँ। अरू सबै उपस्थित यस कार्यक्रममा विशेष गरेर अब हामीले समाजमा गाउँमा भन्ने गरेको चाहिँ महिलाहरूको सहभागिता बडा कम छ भन्ने सुनिन्थ्यो। तर यहाँ आज मलाई अर्को कुरा बोध भयो कि सबै हामी हुन त एउटा उमेरको नेटो काटिसकेका मानिसहरूको उपस्थिति छ, तथापि धेरैजना महिलाहरूको उपस्थितिले आजको समाजमा महिलाहरू जागरुक छन् र उहाँहरूको प्रतिनिधित्वले अबको प्रतिनिधित्वलाई उजागर गर्छ भन्ने लाग्दछ। त म विशेष गरेर यस कार्यक्रममा भन्नाले यो गीती कार्यक्रममा चाहिँ मेरो स्वभाव र गीत ठ्याक्कै अपोजिट छ। उहिले गाउँघर समाजमा कहिलेकाहीँ जागराम बस्थे, मान्छेहरू पूजाआजा लाउँथे, कहिलेकाहीँ बिहा व्रतबन्ध हुन्थ्यो, त्यहाँ राति नाच्थे गाउँथे। अनि मलाई चाहिँ परै धकेल्थे, किनभने यो गाउन पनि जान्दैन, बजाउन पनि जान्दैन, यसको के काम छ भन्थे। अनि अरू अरू भेला हुन्थे, बडा पीडा हुन्थ्यो मलाई। आज म त्यस्तै कार्यक्रमको सभापति हुन पुगेको छु। त्यसो हुनाले यो किताबको विषयमा मैले सरस्वती सुने, यहीँ सुने, अलिअलि मैले हिजो अलिकति हेरेँ। म अस्वस्थ छु, महेश राज खरेल मेरो नाम। म करिब 5-5.5 वर्षदेखि ब्रेन स्ट्रोक भएर मेरो दायाँ पाटो चल्दै चल्दैन थियो, बल्ल बल्ल यतिको बनाएँ। यो चोरी औँला चल्थ्यो, त्यो चोरी औँलाले लेखेर तिनवटा ठुल्ठुला किताब छापिसकेँ। चौथो किताब अहिले साझा प्रकाशनमा छ, त्यो छाप्दैछु। त मैले चाहिँ यो कार्यक्रममा यसकारण पनि उपस्थित भएर सभापतित्व गरेँ कि यो हाम्रो तोयानाथ सर चाहिँ सभापति हुनुहुँदो रहेछ, मलाई उपसभापति बनाएको रहेछ कसैले, वरिष्ठ उपसभापति बनाएको रहेछ। म आफै उपस्थित थिइनँ कार्यक्रममा, अनि तपाईँ आइदिनु पर्यो भन्नुभयो। त्यसकारण पनि म यहाँ आएर यो सौभाग्य प्राप्त गरेँ। यहाँहरूले मलाई यो जुन अवसर दिनुभयो यसका लागि म यहाँहरूलाई धन्यवाद दिन्छु। र यस कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, गायन कलामा पोख्त धेरै गायकहरू र धेरै महिला गायकहरूको त साँच्चै सुनिरहनु लाग्ने, नबिसाओस् भन्ने भान भयो मलाई। अब गीत गाउन नजान्ने मान्छे भएर मात्रै भएको होइन होला मलाई भन्ने लाग्छ। समीक्षकले आफ्नो ढङ्गको समीक्षाहरू गर्नुभयो दुईजनाले, यो सबैमा मेरो चाहिँ उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो समयको अवस्था अलिकति बाहिर अप्ठ्यारो छ, हुन त यहाँ कोही पनि जेनजीहरू हुनुहुन्न, यो जेनजी हामी सबैले घर घरमै छोडेर आयौँ होला, अलिक प्रौढ उमेरका मान्छेहरू यहाँ रह्यौँ। त मैले साहित्यको विषयमा दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा के हो भने साहित्य व्यक्तिको भावनाको अन्तर्मनको स्वतस्फूर्त निष्पत्ति हो अथवा निश्चितपन हो। त्यसले मनलाई हल्लाउँछ। मनलाई हल्लाउनु भनेको हृदयलाई कम्पन गर्नु भनेको हामी हृदयमा आह्लादित भन्छौँ, जसले मानिसलाई खुसी दिलाउँछ। खुसी त्यतिखेर हुन्छ जतिखेर हाम्रो हृदय हल्लिन्छ। त यो गीतका सबै पक्षहरू हेर्दा यहाँ राष्ट्रियता छ, यहाँ गरिबी छ, यहाँ सरकारको दमन उत्पीडन छ, यसले पर्यावरण बोलेको छ, यसले शहीदहरूप्रति बोलेको छ, समग्र देश बोलेको छ यो गीतले। त्यसले गर्दा गीतकारको रूपमा हाम्रो तोयानाथजीले देश बोक्नु भएको छ भन्ने मलाई लाग्छ। र यस गीतमा अझ म गीत गाउन नजान्ने मान्छे भएको हुनाले गीत गायन कला भएका उपस्थित मान्यजनहरूले जुन गीत गाउनुभयो त्यसले अझ यसलाई चाहिँ उज्यालो ल्याइदियो अथवा यसले चाहिँ के भन्छ त कसी प्राप्त गर्यो र यो राम्ररी पानी लाग्यो भन्ने मलाई लाग्छ। त अर्को कुरा के हो भने सबै मान्छेहरू हामी बाँच्नका लागि प्रयत्न गर्छौँ, प्रयत्न गर्दा काम गर्छौँ। कामको उद्देश्य हाम्रो कमाउने हो, कमाएपछि घर परिवार जान परिवार पाल्ने हो। पाल्दा हामीलाई के हुन्छ भने एउटा टेलिभिजन प्रोग्राममा सोधेको थियो मलाई, मैले यही जवाब दिएको थिएँ, यहाँ पनि यही भन्छु म। के हुन्छ भने हामी आखिरी यहाँ पनि लेखेको छ कि हामी अनन्तकालसम्म जीवन रहँदैन, हाम्रो जीवन रह्यो भने त अर्को हुन्थ्यो दुनियाँ, केही खास समयमा हामी अन्त्य हुन्छौँ यस संसारबाट र आफ्नो बाटो लाग्छौँ। यस विषयमा के हुँदो रहेछ यो भौतिक दुनियाँमा भने मान्छे मर्न लागिसकेपछि एकछिन रुन्छन् कराउँछन् मान्छे, एकछिनपछि आँसु पुस्छन्, अनि तल दैलाको ढोकासम्म श्रीमती आउँछिन्, बाहिर घाटसम्म छोराछोरी आउँछन्, अनि फर्केर गएपछि भोलिपल्ट यस बुढाले कहाँ कहाँ सम्पत्ति कति राखेको थियो, कहाँ कहाँ छ, के के छ भनेर दाजुभाइको लडाइँ झगडा सुरु हुन्छ। अनि हाम्रो उपस्थिति जे हो, हाम्रो कर्म जे हो, हामीले प्राप्ति गरेको जे हो त्यो चाहिँ अर्काका नाममा ट्रान्सफर हुन्छ। तुयानाथजीले बनाएको घर उहाँको कोही पात्रले के भन्छ मेरो घर भन्छ, तुयानाथजीले राखेको ब्याङ्कको ब्यालेन्स मेरो भन्छ अर्काले, तुयानाथजीले पालेका वस्तुभाउ घोडागाडी के छ अर्काले भन्छ। तर एउटा कुरा कसैले पनि चोर्न नसक्ने, कसैको पनि नहुने, सदाबार आफ्नै मात्रै हुने कुरा चाहिँ के रहेछ भने यो अक्षर ज्ञान रहेछ, अक्षरको कर्म रहेछ। यो अक्षर कर्मले जुटाएको यो कृति, यो मनका तरङ्गहरू जहाँ आफै तरङ्गित भए, आफै प्रस्फुरण भएर आफै बाहिर आए, यी तरङ्गहरू चाहिँ उहाँको नाति पनाति खनाति जसले यो पाएपछि के भन्छ भने हाम्रा जिजु हजुरबाको पनि जिजु हजुरबाबुको यो, यसमा कसैको हक अंश लाग्दैन। यही कमाउनका लागि मान्छेहरू लाग्ने हुन्। तुयानाथजी पनि यता लाग्नु भएको छ, उहाँको जीवन सफल रहोस्। यति भन्दै म यस कार्यक्रमलाई अब मैले भन्नु पर्दैन होला, अघि भनिसक्यो, खाजा आएको छ, खाजा खाएर गइदिनु होला भन्दै आजको यस बडा मेरा लागि मेरो जीवनमै अनौठो प्रकारको कार्यक्रममा म सभापति भएर यो कार्यक्रममा सम्बोधन गर्न पाएँ। यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।